Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ तपाईँहरूलाई नै अत्यन्त मन पराउनु भएको लोक तथा दोहोरी गायक प्रकाश कटुवालको बारेमा। सानो छँदादेखि नै गीत सङ्गीतमा रमाउने, मनोकामना दोहोरी साँझबाट आफ्नो गायन यात्रा सुरु गर्नुभएको उहाँले आजसम्मको स्थितिमा आइपुग्नको लागि के कस्तो जीवन सङ्घर्षहरू गर्नु पर्यो, उहाँकै मुखबाट सुनौ।
नमस्ते, म हुँ तपाईँकै लोकदोहोरी गायक प्रकाश कटुवाल। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ likenepal.com। आज यहाँहरू समक्ष म विशेष गरी मेरो केही तिता मिठा कुराहरू, सङ्गीतको यात्रामा लागेका दुःख सुखका कुराकानी गर्ने एउटा यहाँहरूलाई चाहिँ यहाँको आँखासम्म, यहाँको कानसम्म पुर्याउने एउटा माध्यम आज यहाँलाई अपडेट गर्दैछु। विशेष गरी मेरो घर रामेछाप जिल्ला कुमुकास्थली गाविस वार्ड नम्बर 1 मा पर्छ। मेरो जन्मको कुरा गर्नुपर्दा 2045 साल 1 महिना 6 गते मेरो जन्म भएको हो। र विशेष गरी झन्डै झन्डै 13 वर्षको अन्तराल भयो म गीत सङ्गीतमा लागेको। यो अवस्थासम्म आउँदा धेरै दुःखहरू कठिनाइहरू झेल्दै आएको छु। म गाउँले परिवेशमा हुर्केको मान्छे, गाउँमै रहेर पनि गीत सङ्गीतलाई म त्यत्तिकै सानैदेखि अत्यन्तै जोस जाँगरको साथ अघि बढाउँदै आएको थिएँ। पढाइको कुरा गर्नुपर्दा त म रामेछाप जिल्लामै जन्मेको, एउटा गाउँले परिवेश, एउटा सानो परिवार, एउटा सानो परिवारभित्र रहेर पनि सङ्गीतलाई त्यत्तिकै सानैदेखि अत्यन्तै जोस र जाँगरको साथ अघि बढ्ने एउटा ममा एउटा होप थियो। त्यो होपलाई चाहिँ आज यहाँहरूको आँखासम्म आउँदाखेरि प्रकाश कटुवालले केही दुःख सुखका गीतहरू गाएको छ, केही रोमान्टिक गीतहरू गाएको छ। प्रकाश कटुवाललाई यो अवस्थासम्म आउने एउटा वातावरण यहाँहरूले बनाउनु भएको छ। म अत्यन्तै खुसी छु। विशेष गरी सङ्गीतको यात्रामा आउँदाखेरिमा गाउँमा एउटा सानो परिवेशको मान्छे त्यति सहज त थिएन मलाई। गाउँमा हुर्केँ बढेँ, गाउँमै अब त्यति धेरै ठुलो पढाइलाई पनि अघि लान सकिनँ। गाउँमा 9 क्लाससम्म, 1 क्लासदेखि 9सम्म मेरो गाउँमा पढाइ सुरु हुन्थ्यो। त्यसपछि गाउँबाट 9 क्लासपछिको यात्रा झन्डै 4 घन्टाको यात्रा तय गरेर हामी 10 क्लासमा जान पर्थ्यो। त्यतिखेरको स्थितिमा जान नसक्ने अवस्था, अलिकति बाटो त्यस्तै खालको अवस्था, अप्ठ्यारो स्थितिले गर्दा म 9 पढ्दा पढ्दै त्यहाँबाट भागेर म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइसकेपछि मेरो दाईहरू, मेरो अङ्कलहरू प्रायःजसो सबै आफन्त यहीँ बस्नुहुन्थ्यो। मलाई काठमाडौँ बस्नको लागि त्यति गाह्रो त भएन, तैपनि गाउँमा एउटा गीत सङ्गीतमा लागेको मान्छे, गीत सङ्गीत रुचाउने मान्छे काठमाडौँ गएर एउटा कलाकार बन्छु भन्ने मलाई ठुलो एउटा आशा थियो। अब काठमाडौँ त आइयो, गीत सङ्गीतमा कसरी लाग्ने, कोही मान्छे चिनेको थिएन। अब त्यतिखेर अडियोको जमाना थियो, अडियोमा गीत सुन्ने गर्थ्यौँ हामीले। रेडियो टेलिभिजनहरू एकदम सीमित मात्रामा, थोरै मात्रामा मात्रै हुने गर्थ्यो। गाउँमै छँदा नि सुन्ने गर्थेँ। काठमाडौँ आइसकेपछि मलाई अलिकति कठिनाइहरू धेरै भए। म गीत सङ्गीतमा लाग्छु भनेरै गाउँबाट भागेँ, त्यति पढ्न सकिनँ। अनि काठमाडौँ आइसकेपछि एउटा मनोकामना दोहोरी साँझ भन्ने भर्खर भर्खर मात्रै 59 सालमा त्यतिखेर सञ्चालनमा आएको थियो र त्यो दोहोरीमा मैले काम खोज्ने तर्खरमा त्यहाँ पुगेँ र त्यस दोहोरीमा मलाई जागिर चाहिँ त्यति सहज ढङ्गले दिएन, किनभने त्यतिखेर एउटा सोचपोच चाहिन्थ्यो, अलिकति चलेकै कलाकार खोज्नुहुन्थ्यो। त्यतिखेर मैले मेरो दाईको माध्यम त्यहाँ अलिकति पुग्न गयो, दाईको कारणले गर्दा पनि म दोहोरीमा जागिर खान पुगेँ। 59 सालमा मनोकामना दोहोरीमा गीत गाउन प्रवेश गरेँ। गीत गाउँदा गाउँदै 5-6 महिनाको अन्तरालमा मैले एउटा एल्बम निकालेँ। अब एल्बम त निकालेँ, अब एल्बम निकाल्नलाई अत्यन्तै गाह्रो भयो मलाई। त्यतिखेर पैसा हुँदैन थियो हामीसँग, अब पैसाको कारणले गर्दा पनि म त्यति पिछडिँदै पिछडिँदै आइपुगेँ र मैले अङ्कलसँग, म अङ्कल म एउटा एल्बम निकाल्छु, अलिकति मलाई हजुरले पनि सपोर्ट गर्नु पऱ्यो भनेर मैले आफ्नो अङ्कलसँग दुःख सुखका कुराकानी पोखेँ। उहाँले मलाई त्यतिखेर 30,000 रुपियाँ मलाई उहाँले हालिदिनु भयो। त्यतिखेर 30,000 भनेको धेरै ठुलो रकम हो। अब 30,000 उहाँले हालिदिइसकेपछि मैले त्यतिखेर तरेली सङ्गीत कुञ्जबाट मिलनको पल पलको सुन त सानी जहाँ गए पनि तिम्रै छ झझल्को सोही एल्बम रेकर्ड गरेँ। अब त्यस एल्बममा मेरो आफ्नो सिङ्गल लगानीले नपुग्ने भएको हुनाले गर्दा विनोद ढकाल भन्ने मेरो अहिले जो सङ्गीतमा सहयात्रा गर्दै आउनु भएको छ, उहाँले पनि मलाई 50% लगानी गर्नुभयो र उहाँ र मेरो सहयात्रामा दुवैजनाको प्रस्तुतिमा सोही एल्बमलाई मार्केटमा ल्याउने प्रयास गरियो। मार्केटमा ल्याइसकेपछि अब अलिकति त्यतिखेरको जमानामा हामीले लय शब्द मात्रै गऱ्यौँ, चलेकै कलाकार खोजिन्थ्यो। अब प्रकाश कटुवाल त कहाँ, अब नयाँ मान्छे भन्न बित्तिकै कम्पनीहरूले पनि हाम्रो आवाज अलिकति रेकर्ड गरेर लगे पनि उहाँहरूले भोकल चेन्ज गरेर ल्याउनुहोस्, यस्तो चलेको गायक हाल्नुहोस् भन्ने खालको माध्यम थियो। त्यस कारणले पनि मैले राजु परियारको भोकल हालेर लगेँ। त्यो गीतले पनि सफलता त्यतिखेरको स्थितिमा जे होस् दर्शक श्रोताले अत्यन्तै रुचाइदिएकोमा पर्यो। त्यसपछि मैले अर्को एल्बम गर्नलाई अलिकति कठिनाइ पर्यो। त्यसपछि 62 साल एकैचोटि 3 वर्षको ग्यापमा मैले 62 सालमा मेरो आफ्नै आवाजमा जुन बिहे गरिदेऊ बाउ कि त मैले त्यही केटी भोगाउँछु कि त माग्न जाऊ, त्यतिखेर मेरी बाँस चाहिँ अत्यन्तै चर्चित पनि थियो। त्यतिखेर मैले बान्द्रेलाई त्यस म्युजिक भिडियोमा अभिनय गराएँ, मेरो आफ्नो भोकल हालेँ। त्यो भोकल मैले धेरैजसो धौलागिरी क्यासेट सेन्टर कालिन्चोकमा लगेर डुलेँ। उहाँले यो भोकल हुँदैन, तपाईँले भोकल हटाउनुहोस्, राजु परियारको भोकल हाल्नुहोस् भन्ने खालको उहाँले मलाई अजोस दिनुभयो। मैले धेरै हरेस पनि खाएँ, किनभने म त्यत्तिकै नयाँ मान्छे, त्यसमा नि मैले नयाँ आफ्नो आवाज दिएर लगेको गीत उहाँहरूले रुचाइदिनु भएन, अब चलेकै गायक खोज्नुभयो। मलाई धेरै पीडाहरू उत्पन्न भयो। अब के गर्ने होला, अब मेरो आवाज उहाँले नरुचाएपछि म राजु परियारकै हालौँ कि भन्ने जस्तो लागेको थियो। मैले नयाँ कम्पनी एकैचोटि सारङ्गी म्युजिक भन्ने कम्पनी मैले भेटेँ। उहाँलाई मैले यो गीत सुनाएँ, उहाँले 50% जस्तो रुचाएको जस्तो एउटा मलाई महसुस भयो। उहाँले ठिक छ म लगानी गर्छु, तपाईँ पनि 50% गर्नुहोस् न भन्नुभयो। त्यसमा पनि मैले 50% जसो मैले 40,000 जति पैसा हालेँ र भिडियोमा अति उहाँले झन्डै झन्डै 40,000 जति हालेर हामीले म्युजिक भिडियो तयार गऱ्यौँ। र त्यो गीत मार्केटमा गइसकेपछि केही हदसम्म प्रकाश कटुवालको आवाज रुचाएको मलाई पनि महसुस भयो। र कतिपय मेरो गाउँमा हुने अब मलाई चाहिँ प्रकाश कटुवाल भनेर पहिला नचिन्नेहरूले पनि अलिकति चिन्दै जानुभयो। प्रकाश कटुवालले जे होस् गाउन सक्छ है भन्ने खालको एउटा मान्छेमा पनि एउटा हावा जस्तो अलिकति फैलिँदै गयो। म पनि खुसी हुँदै गएँ। त्यसपछि मैले निरन्तरता दिँदै गएँ। अब निरन्तरता दिँदै जाने क्रममा म त एउटा काठे भेग, विशेष गरी रामेछाप भन्ने बित्तिकै पूर्वी भेग जस्तो ठाउँमा जन्मेको मान्छे, सुरुमै मैले काठमाडौँ प्रवेश गर्न बित्तिकै मैले पश्चिमी गीत गाउन गएँ, पश्चिमी गीत नै सिर्जना गरेँ, पश्चिमी गीत नै सङ्गीत गरेँ। त्यस कारणले पनि मैले पश्चिमी भेगमा अलिकति भिज्नलाई मलाई अत्यन्तै गाह्रो भयो। अब मैले सङ्गतकै कुरा गर्दै जाने क्रममा मैले युवराज आचार्य, त्यतिखेर जुन बागलुङ जिल्लामा जन्मेको कलाकार हुनुहुन्थ्यो, मैले मनोकामना दोहोरीलाई एक वर्षपछि मैले त्यहाँबाट फड्को मारेर फेवा दोहोरी ठमेलमा प्रवेश गरेँ। अब त्यहाँ जाँदाखेरि पनि अलिकति त्यस्तै चलेकै कलाकार खोज्ने, अत्यन्तै राम्रो गाउने खोज्ने, हामी नयाँ मान्छे, अब त्यसमा पनि कस्तो गाउँछ, राम्रो गाउँछ या गाउँदैन भन्ने खालको उहाँहरूमा त्यो खालको फिलिङ हुने, हामीलाई अलिकति गाह्रो महसुस हुने। त्यस कारणले युवराज आचार्यले मलाई फेवा दोहोरीसम्म लाने प्रयत्न गर्नुभयो। फेवा दोहोरीमा गइसकेपछि मैले धेरै कुराहरू त्यहाँ सिक्ने अवसर पनि पाएँ। युवराज आचार्यले तिमीले शब्द लय मात्रै होइन, अब गीतै गाउनुपर्छ, तिम्रो आवाज राम्रो छ, तिमीले गाउनुपर्छ भनेर उहाँले अलिकति जोस चाहिँ मलाई त्यतिखेर दिनुभयो। उहाँको जोस सँगसँगै जे होस् मैले पनि गाउनुपर्छ भन्ने मलाई पनि लाग्यो। अब अझै पनि मलाई कस्तो भयो भने मैले गाएर मात्रै पनि हुँदैन, लय शब्द पनि गर्नुपर्छ, लय शब्द सँगसँगै गायकलाई पनि सँगसँगै लान्छु भन्ने मलाई एउटा जोस चाहिँ बढ्यो। अब जोसको साथसाथैमा बढ्दै बढ्दै जाने क्रममा खुमन अधिकारी मभन्दा जुनियर नै हुनुहुन्छ सङ्गीतको, किनभने उहाँ सङ्गीतमा आउँदा झन्डै झन्डै 3-4 वर्ष अगाडि नै म सङ्गीतमा लागिसकेको थिएँ। उहाँसँग मेरो एउटा मेलमिलाप, एउटा सहयात्राको बाटो बन्यो। मेरोभन्दा उहाँको स्वर राम्रो थियो त्यतिखेर, त्यस कारणले मैले खुमन अधिकारीको स्वर र मेरो शब्द सङ्गीतमा धेरै जसो गीत रेकर्ड गर्ने, झन्डै 10-20वटै गीत रेकर्ड गर्दै गएँ। र पछिल्लोचोटि मैले बुझेँ कि गायक गायक नै हो, शब्द रचनाकार त आफ्नै ठाउँमा छ, शब्द रचना गर्ने मान्छे एउटा बाबुआमा जस्तो हो, सिर्जना गर्ने मान्छेको स्थान आफ्नै ठाउँमा छ, तैपनि गायक चाहिँ गायक नै हुनुपर्छ भन्ने मलाई पनि लाग्यो। र धेरै साथीहरूले भन्नुभयो तपाईँ लय शब्द मात्रै होइन, तपाईँले गाउनुपर्छ, तपाईँले यदि गाउनु भएन भने जसले गायो ऊ अगाडि आउँछ, तपाईँ पछाडि नै हुन्छ भनेर मलाई भन्नुभयो। त्यो कुरालाई नै मैले मनन गर्दै गर्दै आएँ र झन्डै झन्डै 64 सालपछि चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को गर्दै मेरो आफ्नै आवाज भर्दै भर्दै आएँ। आवाज भर्दै जाने क्रममा मैले मार्केट हेरेँ, पश्चिमी मार्केट अत्यन्तै त्यतिखेर चाहिँ बढी जसो पश्चिमकै मार्केट थियो। एक त म काठे क्षेत्रमा जन्मेको मान्छे, म पश्चिमी गीत गाएको मान्छे र पश्चिमी गीत गाउनुपर्छ भन्ने मलाई पनि त्यो जोस लाग्यो, किनभने मार्केट पश्चिमीको थियो त्यतिखेर। मैले धेरै जसो गीत गाएँ, सिरियस गीतहरू धेरै गाएँ, दर्शक श्रोताले अत्यन्तै रुचाउनु भयो। अब गर्दै गर्दै आउने क्रममा अडियो पनि फ्लप हुँदै गयो, अडियो सकिँदै सकिँदै गयो, भिसिडी आयो। भिसिडीको मार्केट छन्जेल पनि प्रकाश कटुवालले गाउँदै थियो। जुन गीत गायो प्रकाशले त्यही गीत फ्लप हुने, प्रकाश कटुवालको गीत धेरै राम्रो हुने, तर दर्शक श्रोताको कानमा पुग्दा थोरैले मात्रै सुन्ने भयो। मलाई जुन आशा लागेको गीत थियो त्यो गीत मर्ने, फेरि अर्को रेकर्ड गर्ने, फेरि अर्को नचल्ने, फेरि अर्को गाए अर्को नचल्ने हुँदै हुँदै आउँदाखेरिमा पछिल्लोचोटि मैले मार्केटमा किन चल्न सकिनँ, म मेरोमा के कमी कमजोरी भयो अथवा मार्केट चिन्न सकिनँ कि भन्ने मलाई लाग्यो। र यो 3 वर्ष अगाडिको पिरियडबाट मैले अलिकति प्याटर्न पनि चेन्ज गरेँ। जुन मैले सिरियस गीतहरू गाउँथेँ, अलिकति दर्शक श्रोताले रुचाउने खालका, सुन्ने खालका गीत गाउँथेँ, त्यस्ता गीतले मात्रै हुँदैन, अब प्रकाश कटुवाल बन्नलाई धेरै गाह्रो छ भन्ने मलाई लाग्यो। त्यसपछि मैले एकाएक परिवर्तन गरेँ, अलिकति कमेडी बेसतिर म ढल्केँ, यो रक्सीको गन्ध प्रस्तुत गरेँ। झन्डै आजभन्दा 2 वर्ष पहिलेको गीत हो। यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानुभन्दा। सोही गीत मैले भद्रगोल अत्यन्तै चर्चित थियो, भद्रगोललाई मैले सबैलाई धेरै जसो चलेका कलाकारलाई त्यहाँ कमेडी बेसमा अभिनयमा उत्तार्ने प्रयत्न गर्ने, विनोद ढकालले शब्द गर्नुभएको छ, मेरो सङ्गीत छ, सम्झना लामिछाने र मेरो आवाज भरियो त्यसमा। र त्यो गीत मार्केटमा जाँदा अत्यन्तै दर्शक श्रोताले रुचाइयो। युट्युबको मार्केट आइसकेको थियो, युट्युबमा पनि अहिलेको अवस्था हेर्ने हो भने म्युजिक नेपालबाट झन्डै 18 लाखले हेरेको पाइन्छ। त्यो गीत चाहिँ अत्यन्तै रुचाइयो। त्यो गीत यहाँहरूलाई म एकचोटि एक टुक्का सुनाउन चाहन्छु। त्यो किनभने प्रकाश कटुवाललाई पहिलोचोटि प्रकाश कटुवाल बनाउने गीत पनि हो। सोही गीत यहाँको लागि। हे अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। सोही गीत रेकर्ड गरेँ। त्यो गीतले अत्यन्तै धेरै जसो युट्युबमा रुचाइयो, प्रकाश कटुवालाई पनि अघि बढाइयो। त्यसपछि मैले तिजका गीतहरू, त्योभन्दा पहिला पनि राम्रा गीत त गाएको थिएँ, तर गीत धेरै सुनियो, प्रकाश कटुवालले गाएको भनेर चाहिँ अलिकति दर्शक श्रोतालाई खुल्दुली पनि भयो। जस्तै हे सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म, त्यो गीत मेरो आफ्नै सङ्कलनमा पनि थियो, जमुना सनाम र मेरो आवाज सजिएको थियो। त्यो 65 सालको गीत हो, 2065 सालमा अत्यन्तै दर्शकले रुचाएको गीत हो। तर गीत रुचाइयो, प्रकाश कटुवाल कटुवाल भन्न सकेन, किनभने गीत चाहिँ रुचाइयो, कसले गाएको भनेर मिडियाहरूमा त्यति छाउन सकेन। धेरै जसोले गीत सुन्नुभयो, नाच्नुभयो, रमाउनु भयो, तर प्रकाश कटुवाललाई अघि बढ्न अत्यन्तै गाह्रो भयो। जब रक्सीको गन्धपछि मैले कनाइदेऊ न बाई गाएँ, अब श्रीदेवी देवकोटासँग पहिलो सहयात्रा गरेँ मैले, झन्डै झन्डै 70 सालबाट सहयात्रा गर्दै आएँ। कनाइदेऊ न बाई गाइसकेपछि त्यो गीत कतिपय मिडियाहरूमा विवादमा पनि मुछियो, किनभने तिजको गीतमा त्यस्तो खालको शब्द पच्दैन भन्ने खालको कतिपयलाई अब नपच्ने शब्द पनि भयो भन्ने खालको गुनासो आयो। कतिपय भेग्य हिसाबले पनि पूर्वमा बोल्ने भाषा र पश्चिममा बोल्ने भाषा पनि फरक भयो। त्यसमा अब पिठ्यौँ भन्ने शब्द पनि अलिकति चेन्ज हुन गयो। पश्चिममा पिठ्यौँलाई अर्कै भाषा बोलिन्छ भने पूर्वमा अर्कै भाषा बोलियो। त्यस कारणले पनि त्यो गीतलाई अलिकति वाद विवादमा मुछियो। मुछिए तापनि सबैजसो मिडिया गर्नुभयो। पछिल्लोचोटि मिडियाकै ठुलो हात छ प्रकाश कटुवाल कटुवाल बनाउनलाई, र दर्शक श्रोताले पनि त्यत्तिकै माया गर्नुभयो र मात्रै म सफल रहेँ। त्यसपछि मैले एकैचोटि चोर बिरालो पलेकै प्रस्तुत गरेँ। गायिका श्रीदेवी देवकोटा र मेरो आवाज सजियो, सागर बिरेले सङ्गीत दिनुभयो त्यो गीतमा, विनोद ढकालले शब्द लेख्नुभयो। त्यसपछि कनाइदेऊ न बाईपछि चोर बिरालो झन् त्यो गीतलाई चाहिँ अलिकति दर्शक श्रोताले सबै किसिमबाट हेर्दाखेरि सबै राम्रै पक्ष पाउनुभयो उहाँले। माग्ने र मैया उहाँको लोकदोहोरीमा पहिलो म्युजिक भिडियो पछिल्लोचोटिमा उहाँले लोकदोहोरीमा म्युजिक भिडियोमा देख्दाखेरि दर्शक श्रोतालाई पनि अत्यन्तै, किनभने नयाँ चिज खोज्नु भएको थियो, नयाँ चिज पाउनुभयो, अत्यन्तै रमाइलो बन्यो। त्यो गीतले पनि 10 लाख क्रस हान्यो, एक महिनामै 10 लाख क्रस भयो। चोर बिरालो पल्क्यो, दोहोरी साँझ, मेला महोत्सव सबैतिर प्रकाश कटुवालको त्यसपछि खोजी हुन थाल्यो। प्रकाश कटुवाल भने कस्तो गायक हो, नयाँ गायक होला जस्तो लागेको सबै अब दर्शकहरूलाई, किनभने मैले 300 भन्दा बढी गीत गाइसकेको छु त्योभन्दा पहिला, तर दर्शक श्रोताले सुन्नु भएन, दर्शक श्रोताको कानसम्म पुग्न सकेन, मिडियाको माध्यम मसँग कमी भयो। एक त म पश्चिममा जन्मेको कलाकार भएको भए अझ सजिलो हुन्थ्यो, पूर्वमा जन्मेको कलाकार पनि परेँ, पश्चिमी गीत गाएँ, त्यस कारणले पश्चिमको अलिकति दर्शक श्रोतालाई मैले क्याप्चरमा लिन पनि मलाई गाह्रो भयो। त्यस कारणले प्रकाश कटुवालले नयाँ गीत गाएको होला, यो गायक चाहिँ भर्खर नयाँ हो जस्तो लाग्यो। त्यसपछि चाहिँ मलाई फर्केर हेर्न परेन। म सङ्गीतमा मैले प्याटर्न चेन्ज गरेँ। प्याटर्न चेन्ज गरेपछि प्रकाश कटुवालले हिजोका दिनका गीतलाई हेर्न परेन, किनभने मैले पछिल्लोचोटि नै चोर बिरालो पल्क्यो निकालेँ। त्यसपछि आएर मुख छोप्छौ लाजले निकालेँ, बिउजी दाता सिरानी टाङ्गुनी दुवैतिर भित्तो सोही गीत निकालेँ। त्यसपछि ढाडे बिरालो यो वर्षको तिजमा ढाडे बिरालो त मार्केटमा आउन बित्तिकै एकै दिनमा 3 लाखले हेरियो। कतिपय त्यो गीत पनि तिजमा चाहिँ किनभने प्रकाश कटुवालले कस्तो चिज ल्याउँछ त, नयाँ चिज ल्याउँछ, प्रकाश कटुवालको चाहिँ नयाँ हुन्छ है भन्ने खालको अलिकति दर्शक श्रोतालाई त्यो खालको खुल्दुली हुने, त्यस कारणले पनि ढाडे बिरालो चाहिँ पहिलाको कनाइदेउको छाप पर्यो जस्तो लाग्छ मलाई। ढाडे बिरालो मार्केटमा आउँदा ज्योति मगरले कुनै पनि गीतमा त्यतिखेर आफ्नो गीतमा अभिनय गर्नुभएको थियो, कतिपय सिमी गीतमा अभिनय गर्नुभएको थियो। ज्योति मगर मेरो एउटा साथी, उहाँ र म सँगै प्रोग्राममा धेरै जसो ठाउँमा हिँडेको हुनाले गर्दा उहाँ र मेरो सहयात्रा हुन पुग्यो र ज्योति मगरलाई मैले उहाँ र मेरो एउटा चाहिँ सहकार्य गरौँ न भन्ने ढङ्गमा उहाँलाई अभिनय गराउने प्रयास गरेँ। उहाँले अभिनय गर्नुभयो। अलिकति तिजको बेलामा ज्योति मगरको अभिनय अलिकति उत्ताउलोपन भयो भन्ने खालको कतिपय हाम्रा दर्शकहरूबाट, कतिपय कलाकार साथीहरूबाट पनि अलिकति खुल्दुली, अब विरोध भनौँ अथवा के भनौँ यसलाई होइन, अलिकति विरोध जस्तै जन्नेमा पुग्यो। विरोध जन्ने भयो भनौँ भने पनि प्रकाश कटुवाललाई ढाडे बिरालो गायक नै चाहिन्छ स्टेजमा भनेर कतिपय जसो ठाउँहरूमा महिला दिदीबहिनीले नै बोलाउनु भयो। म त्यस ठाउँमै गएर पनि ढाडे बिरालो गीत चाहिँ अत्यन्तै स्टेजमा नाचेँ, महिलाहरूसँगै नाचेँ। कतिवटा नराम्रो कमेन्ट त पाइनँ। भिडियोको कुरा गर्नुपर्दा झन्डै झन्डै म्युजिक नेपालबाट 23 लाखले हेर्नु सक्नु भएको छ। अब कमेन्टको कुरा गर्नुपर्दा ज्योति मगरको भिडियोमा चाहिँ अलिकति ज्योति मगरकै चाहिँ विरोध गरेको हो कि जस्तो पाएँ मैले, किनभने प्रकाश कटुवालको गीतमा त्यस्तो खालको नराम्रो कमेन्ट कुनै पनि थिएन। भिडियो चाहिँ ज्योति मगरको उत्ताउलोपन भयो भन्ने खालको उहाँले गुनासो गर्नुभयो। हुन त हामीले हिजोको त्यही ढुङ्गे युगलाई फर्केर हेर्ने हो भने त हामी आफै पनि परिवर्तन भइसकेका छौँ। अब संस्कृतिकै कुरा गरेर जाने हो भने यो मैले लाएँ, मैले यो लाएको कपडा पनि संस्कृतिमा परेन, किनभने हिजो हाम्रा हजुरबाले बुबाले लाउनु भएको दौरा सुरुवाल आज प्रकाश कटुवालले लाएर हिँड्दा सुहाउँदैन, किनभने सुहाए पनि कतिपयले गीत जाउने अलिकति पाखे भन्ने त्यस्तो खालको शैली ममा मात्रै होइन, 3 करोड जनतामै यो चाहिँ छ। किनभने ढाका टोपी लाउनु पर्यो, संस्कृति जोगाउनलाई त दौरा सुरुवाल लाउनु पर्यो। हिजोकै रीतिरिवाज उतार्ने हो भने अब हामीले हिजोको शैली हेर्ने हो भने त हामीले कुनै पनि गरेको पाइँदैन। हिजो अडियोबाट भिसिडी हुँदै हुँदै सिआरबिटी पिआरबिटी हुँदै हुँदै आज युट्युबसम्म आउँदा हामीले कति परिवर्तनशील पायौँ, समय कति चाहिँ समय परिवर्तन भयो भन्ने कुरो हामीले हेर्नुपर्छ। त्यस कारणले नै हामी अब एकनासले हिजोकै जस्ता गीत गाउनुपर्छ, अब हिजोकै जस्ता गीत गाएर चाहिँ आज चल्नुपर्छ भन्ने खालको छैन। मैले सारेगम कला केन्द्रमा झन्डै 3 वर्ष जस्तो सङ्गीत पनि सिकेँ त्यहाँ। सङ्गीतमा मलाई त्यति गाह्रो भएन सङ्गीत गर्नलाई, मौखिक सङ्गीत गर्न अझ झन् सजिलो, किनभने मौखिक गरेर त्यसमा हार्मोनियममा गरेर चाहिँ अलिकति माझ्यो भने राम्रो मिठो बन्ने त्यो खालको मसँग एउटा चाहिँ त्यो खालको अनुभव पनि भयो। अनि विदेशको कुरा गर्नुपर्दा मेरो सुरुवातीको यात्रा कुवेत भनौँ, अब त्योभन्दा पहिला मैले कतार पनि पुगेको थिएँ, बहराइन पनि पुगेको थिएँ, तर कुवेतमा पुगिसकेपछि त्यसमा मिडियाहरूले मलाई त्यत्तिकै साथ दिनुभयो। कुवेतका दर्शक श्रोताहरू पनि अत्यन्तै जोस जाँगरो साथ उहाँहरूले आफ्नो फेसबुकमा स्ट्याटस हाल्ने, प्रकाश कटुवाल आउँदैछ, प्रकाश कटुवाल स्टेजमा चढिसकेपछि राम्रो प्रस्तुति दिनुभयो भन्ने खालको एउटा राम्रो चाहिँ उहाँहरूले चाहिँ म्यासेज चाहिँ सबै दर्शक श्रोताको कानसम्म मिडियाहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। त्यसपछि म धेरै जसो देशमा पुगेँ, दुबई पुगेँ लगातार, त्यसपछि मलेसिया पुगेँ। अब तत्काल जाने कार्यक्रमहरू जस्तै जापान छ, क्यानाडा छ, युएस जाँदैछु, अनि यो नयाँ वर्षमा कतार जाँदैछु। त्योभन्दा पहिले धेरैजसो 6-7वटा देशमा पनि पुगिसकेको थिएँ र अब जाने जस्तो देशहरू छन्, अहिलेको देशहरू चाहिँ अलिकति ठुलो, अहिले चाहिँ अलिकति माग भएर प्रकाश कटुवाल अहिलेलाई चाहिन्छ है, हामीलाई स्टेजलाई चाहिन्छ, प्रकाश कटुवाल स्टेजमा भयो भने हामीलाई रमाइलो हुन्छ भन्ने खालको एउटा म्यासेज चाहिँ जाँदै गएको छ। अब भोलिको दिनमा हेरौँ प्रकाश कटुवाल कति जेलसम्म चाहिँ टिक्छ, प्रकाश कटुवालले के खालको गीत दिन्छ मार्केटमा त्यो हेर्न बाँकी छ। तर प्रकाश कटुवाल यो सङ्गीत छोडेर टाढा जाँदैन, किनभने कतिपय साथीहरू गीत सङ्गीतमा टिक्न नसकेर साइड लाग्नु भएको पनि छ, एउटा दुःखको कुरो, अब पलायन हुनुभएको पनि छ। हुन त हामी सङ्गीतमा लागेर केही कमाउला भनेर आएका हुन्छौँ, केही गुमाइरहेका हुन्छौँ, त्यो कुरो हामीलाई थाहा हुँदैन। सङ्गीतमा जो सङ्गीतमा लागेको छ त्यसले पाउने भन्दा गुमाउने बढी छ। हामीले मर्दा पर्दा कमाउने भनेको दर्शक श्रोता र त्यो लामो मलामी हो, किनभने त्यो हामीले मर्दाखेरि हाम्रो पछाडि मलामीहरू जो जुट्नुहुन्छ नि त्यही हो हाम्रो चाहिँ हाम्रो सम्पत्ति भनेको त्यही हो।
जुन हामी स्टेजमा चढिसकेपछि दर्शक श्रोताको माया पाउँछौँ, त्यही हो हाम्रो सम्पत्ति। प्रकाश कटुवाल सङ्गीतमा लागेर कतिपय साथीहरूले कमायो, धेरै कमायो, करोडौँ कमायो प्रकाश कटुवालले भन्ने छ, त्यो होइन। प्रकाश कटुवाल सङ्गीतमा लागेर प्रकाश कटुवालले एक रुपियाँ कमाएको छैन। सङ्गीतमा ठुलो योगदान प्रकाश कटुवालको पनि छ। प्रकाश कटुवालले सङ्गीतमा पाउने भन्दा गुमाउने धेरै छ। प्रकाश कटुवालले कमायो भने म झन्डै 61 सालदेखि मैले अघिदेखि यो कुरो छुट्याएको छु। प्रकाश कटुवाल गीत सङ्गीतमा मात्रै आबद्ध छैन। मेरो एउटा बिजनेसको पाटो छ, मोबाइल मर्मत तथा व्यापार केन्द्र एउटा नयाँ बसबारमा मेरो झन्डै 2-3 वटा पसल पनि छ। मोबाइल त्यहाँ मेरो बिक्री केन्द्र छ। म झन्डै 60 सालदेखि बिजनेसमा पनि हात हाल्दै आएको छु। प्रकाश कटुवाललाई सङ्गीतमा अलिकति बिजनेसले पनि ठुलो साथ दिएको छ, किनभने प्रकाश कटुवालले 1 लाख लगानी गर्यो भने 10,000 आउनलाई धेरै गाह्रो छ। प्रकाश कटुवाललाई त्यति सहज छैन, किनभने मान्छेले जस्तो सोच्नु भएको छ त्यो खालको माध्यम छैन। म बिजनेसलाई पनि अपनाउँदै अपनाउँदै यो अवस्थासम्म आउँदा प्रकाश कटुवाल अहिले व्यापार सङ्घ जो नयाँ बसपार व्यापार सङ्घ छ त्यसको उपाध्यक्ष पनि छु। झन्डै 11 वर्ष भयो म व्यापारमा लाग्दै आएको। व्यापारको मलाई ठुलो अनुभव पनि छ। भोलि गीत सङ्गीतबाट गर्नै सकिनँ भने म एउटा व्यापार लाइनमा भएर मैले मोबाइल म आफैलाई बनाउन पनि आउँछ। मैले ठुलो अनुभव लिएको छु, झन्डै 1-1.5 वर्षको अनुभव मसँग छ। मोबाइल बनाउन सक्छु म। जस प्रकाश कटुवालले सङ्गीतमा केही गर्न सकेन भने पनि प्रकाश कटुवालले साइड लागेर अन्य पेसाबाट पनि एउटा चाहिँ आफ्नो रोजीरोटी अपनाउने, भोलि चाहिँ भोकभोकै मर्न पर्ने स्थिति आउँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले पनि प्रकाश कटुवाललाई चाहिँ अलिकति सहज भएको छ। कतिपय साथीहरू गीत सङ्गीतलाई मात्रै अपनाएर हिँड्ने साथीहरूलाई चाहिँ धेरै गाह्रो छ, किनभने स्टेज अहिलेको मार्केट हेर्ने हो भने हामीले लगानी गरेको लगानी फिर्ता गर्ने कुनै पनि माध्यम छैन। हामीले स्टेजमा गएर गाउँछौँ अनि देश विदेश डुल्छौँ, त्यहाँबाट आएको लगानी, त्यहाँबाट आएको पैसालाई चाहिँ हामीले एल्बममा हाल्ने। एउटा एल्बम गर्नलाई अहिले 1 लाखमा बन्दैन, 1.5 लाख, न्यूनतम 1.5 लाख लाग्छ। र कुनै पनि हालतमा त्यो लगानी गरेको फिर्ता गर्नलाई 100वटा गीतमा एउटा मात्र गीत हुन्छ र त्यसमा पनि 20,000 जना जतिले युट्युबमा हेरिदिनु भयो भने झन्डै झन्डै आफ्नो साउ चाहिँ आपूर्ति हुने एउटा अवस्था चाहिँ छ। त्यसमा पनि आफ्नो कम्पनी हुनुपर्छ। पछिल्लोचोटि त अलिकति कलाकारहरू सबैजसोले कम्पनी आफै खोल्दै आउनुभएको पनि छ, किनभने गीत निकाल्ने अनि निकालिदिनु पऱ्यो, लो हजुर मेरो गीत छ भनेर बिन्ती गर्दा पनि अलिकति हेप्ने प्रवृत्ति धेरै भएको हुनाले गर्दा सबैजसो कलाकारको चाहिँ आफ्नो पोल्टा पोल्टामा खल्ती खल्तीमा अहिले चाहिँ कम्पनी छ। किनभने प्रकाश कटुवालको पनि स्मृति म्युजिक क्यासेट सेन्टर छ। पछिल्लोचोटि सिधै हान्न नखोजन साँडे गोरु चाहिँ सोही गीत मार्केटमा छ। एक महिनामै 17 लाखले हेर्नु भएको छ। यो अत्यन्तै खुसीको कुरा पनि हो। र पछिल्लोचोटि चाहिँ युट्युबमा के छ भन्दाखेरि पनि प्रकाश कटुवालको गीत चाहिँ युट्युबमा धेरै जसोले हेरेको पाइन्छ। प्रकाश कटुवालको गीत चाहिँ अलिकति कमेडी बेस हुन्छ, उसले गरेका म्युजिक भिडियोहरू चाहिँ न्यायपूर्वक हुन्छन्। सबैजसो कलाकारहरू चाहिँ उसले म्युजिक भिडियोमा हालेको हुन्छ, उसले गरेका सबैजसो म्युजिक भिडियोमा फरक फरक कलाकार हुन्छन् भन्ने खालको एउटा मार्केटमा त्यो खालको चाहिँ सन्देश जाँदै गएको हुनाले प्रकाश कटुवाल धेरै जसो गीत हेर्ने गरेको पाइन्छ। अब भोलिका दिनहरूमा प्रकाश कटुवाल सङ्गीतमै हुन्छ। जब प्रकाश कटुवाल धरतीमा हुन्छ, प्रकाश कटुवालका गीत ढिलो होला चाँडो होला यहाँले सुन्न सक्नुहुनेछ। प्रकाश कटुवाल चाहिँ नेपाल छोडेर कुनै पनि हालतमा विदेशमा पलायन हुँदैन। धेरैजसो साथीहरू अमेरिका गएर बसेका पनि छन्। मलाई पनि अफर चाहिँ धेरै आएका छन् अमेरिका बस्ने, प्रकाश कटुवाल अमेरिका आउनुहोस्, यसरी बस्नु, यसरी यस्तो खालको जीवन गुजार्न सकिन्छ भन्ने खालको आश्वासन दिने धेरै साथीहरू छ। तर मलाई त्यो आश्वासन मलाई मन पर्दैन, किनभने म नेपाली हो, म नेपालमा जन्मेको मान्छे, म नेपालमा केही गर्छु भनेर लागेको मान्छे। त्यस कारणले पनि म नेपाल छोडेर कुनै पनि हालतमा आफ्नो देश छोडेर म अन्य देशमा जान्न भन्न चाहन्छु। भोलिको दिनमा हुन त समय हो, समय कतातिर ढल्किन्छ, समय अब एउटा बगेको खोलो जस्तो समय पनि बगिरहन्छ। कहिले चाहिँ पृथ्वी गोलो छ, कहिले चाहिँ कसको हातमा पर्छ, कहिले कसको हातमा पर्छ, कहिले कुन गायक चर्चित हुन्छ, कहिले कुन गायक चर्चित हुन्छ। त्यस कारणले नि प्रकाश कटुवाल कुन अवस्थामा हुन्छ त्यो त ग्यारेन्टी गर्न सकिँदैन। तैपनि देश छोडेर, आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि छोडेर म कुनै पनि ठाउँमा जान्न भन्न म एउटा चाहिँ यहाँहरूलाई प्रतिबद्धतै जाहेर गर्न चाहन्छु। र मेरो घरको कुरा गर्नुपर्दा त म एउटा सानो परिवार, गाउँमा पनि अलिक गरिब किसानको छोरोमा पर्छु। त्यो अवस्था हेर्ने हो भने त म धेरै सानो नाजुक अवस्थाको परिवारको मान्छे। आज चाहिँ यो अवस्थासम्म आउँदा प्रकाश कटुवालको पनि जे होस् रीतिरिवाज सबै चिज मिलेको छ। प्रकाश कटुवाललाई त्यति गाह्रो छैन। हामी चार दाजुभाइ, म दाजुभाइको पनि कान्छो छोरो र बुबा मम्मी अनि एउटा मेरो बहिनी हुनुहुन्छ। हामी सबैजसो काठमाडौँमा छौँ र बुबा मम्मी मात्रै गाउँमा हुनुहुन्छ। सहरमा यात्रा गर्दै आएका छौँ हामी। अब बुबा मम्मी गाउँमा हुनुहुन्छ। मलाई सङ्गीतमा ठुलो चाहिँ सहयोग चाहिँ मेरो बुबा मम्मीले पनि गर्नुभएको छ। मलाई दाजुभाइले त्यति सपोर्ट दिनुहुन्न, किनभने सङ्गीतमा लागेर प्रगति छैन। अब अन्य कलाकारको नि उहाँहरूले हेर्नुहुन्छ, सङ्गीतमा लागेर सबैको घटनाहरू सुन्दाखेरि मेरो भाइ पनि सङ्गीतमा नलागोस्, एउटा बिजनेसमा लागोस्, एकदम धन सम्पत्ति राम्रो कमाओस्, त्यो खालको उहाँहरूलाई, त्यो खालको दाजुभाइलाई त्यो खालको आउँछ अवस्था। तर मलाई त्यो मन पर्दैन। धन सम्पत्ति त कमाउला, भोलि धन सम्पत्ति मर्दा हामीले बिटो हालेर लाँदैनौँ। भोलि चाहिँ मरेर जाँदाखेरिमा प्रकाश कटुवाल मऱ्यो रे भन्दा कतिपयको आँसु आउने एउटा वातावरण बनोस् भन्ने चाहन्छु। धनभन्दा सम्पत्तिभन्दा नाम नै ठुलो कुरो मलाई लाग्यो। त्यस कारणले पनि म सम्पत्ति कमाउनुभन्दा पनि नाम कमाउनतिर लागेको छु। त्यस कारणले पनि मलाई दाजुभाइले दिएको प्रतिक्रिया मलाई खासै नौलो लाग्दैन। उहाँहरूले भनेको प्रतिक्रियालाई म खासै ध्यान दिन्न। त्यस कारणले बुबा मम्मी चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ। गाउँठाउँमा तपाईँको छोरा, तपाईँको छोरा भन्दाखेरि चाहिँ उहाँहरूलाई एकदम आत्मा बढेर ठुलो हुन्छ। प्रकाश कटुवाल भनेर नाम लिँदाखेरि उहाँहरूलाई खुसीको गर्व गर्नुहुन्छ। त्यस कारणले पनि बुबा मम्मीहरू धेरै खुसी भएको पाउँछु। पछिल्लोचोटिमा धेरै जसोले मलाई सपोर्ट गर्नुभएको छ, धेरै जसो सङ्घ संस्थाले पनि मलाई सपोर्ट गर्दै आउनु भएको छ। धेरै जसो पत्रकार, मिडियाहरू, त्यसै गरी दर्शक श्रोताले धेरै माया गर्नुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। अब भोलिको दिनमा हेरौँ, प्रकाश कटुवाललाई अघि बढाउने ठुलो हात भनेको तपाईँ दर्शक श्रोताकै हात छ। कतिन्जेल साथ दिनुहुन्छ, यहाँहरूको साथ रहेसम्म, प्रकाश कटुवालको साथ रहेसम्म नयाँ नयाँ गीत लिएर आउनेछु, नयाँ नयाँ सन्देशहरू दिनेछु। त्यस कारणले पनि प्रकाश कटुवाललाई सदैव माया गरिदिनु भन्न चाहन्छु। अब आगामी दिनमा सदैव आउने एउटा चाहिँ जोस र जाँगरको साथ आउँछु भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते।
गीतलाई समय अनुसार परिवर्तन गरी नै रहनुपर्छ। जबसम्म आफू यो धरतीमा रहन्छु तबसम्म यही क्षेत्रमा लागिरहन्छु भन्ने उहाँको एउटा प्रण पनि रहेको छ। यस्तै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.